साला लिएर गएको थियो। अनि के अरे कहाँ हो भिनाजु भन्यो, मरेर गएको खोलाले बगाएर गयो भन लुगा सुगा सब खोलेर अनि अर्को लुगा किनेर लाएर अनि काठमाडौँ हस्पिटलमा लगेर उपचार गरेर ल्याएपछि अनि औषधि चाहिँ अहिले नियमित खाइरहेको छ। अहिले औषधि खानुपर्छ।
ए।
भनेपछि तपाईँ द्वन्द्वकालमा धेरै वर्ष हिँड्नुभयो भूमिगत।
58 सालदेखि हिँडेँ।
58 सालदेखि कति सालसम्म हिँड्नुभयो?
58 सालदेखि 59 60 सालसम्म हिँडेँ।
दुःख भयो।
अनि समय हाल्यो अनि 3 वर्ष जेल बसेँ।
अँ, समय हाल्यो।
अब त्यत्रो दुःख भयो के न के तपाईँले के न के भयो बिचरा।
आफै मैले पाउनुपर्छ, यत्रो परिवर्तन भएको छैन।
अनि तपाईँकै भाइ सिन्धुले के गर्यो? काठमाडौँ घर रेडी पऱ्यो ऊ अनि
त्यसले पनि खेत सेत बेचेर गरेको, यहाँ खेत बेचेर मैले पनि त्यसरी बेच्नु हो भने हाम्रो पनि छ खेत, हाम्रो बेचे छैन, त्यसले बेचिसक्यो, खेत बेचिसक्यो।
घर बनायो अझै गर्यो।
त्यो आफ्नै दुःखले गरेर ऋण छ, त्यसको आफ्नै कहानी छ।
दुःख दुःख पाएँ तपाईँले। उसलाई त्यति दुःख त पाएन तपाईँले जति
खान दुईपल्ट बसेको छ ऊ जेल, दुईपल्ट कति 7 वर्ष बस्यो ऊ जेल।
सिन्धु।
तपाईँ चाहिँ कति वर्ष बस्नुभयो टोटल?
म 3 वर्ष, उसलाई दुईपल्ट समायो, एकपल्ट जेल बसिकन आइकन अनि फेरि माओवादी हिँडेर फेरि समाएको।
3 वर्ष। कति कुन कुन?
अनि मसँगै पऱ्यो त्यो, मसँग निस्किएर आएको पछि पहिला त 5 वर्ष बसेको थियो।
परे ऊ अहिले कहीँ फुएर हिँड्छ परे, बाइक साइक चढेर हिरो परे सबैसँग हिँड्छ।
बाइक चल्नु जाने भए हामी पनि
तपाईँ हामी बिचराहरू होइन। त्यस तपाईँ चाहिँ पीडितै भयो, माओवादी पीडितै भयो।
पीडित पीडित हो, सबै हो, तपाईँ हामी सबै पीडित हो।
अनि के हो यसो सर सहयोग गर्छ गर्दैन त बच्चा पढाउन यताउता?
अनि कान्छी छोरीलाई नर्स पढाएको त्यही द्वन्द्व पीडितबाटै हो।
द्वन्द्व।
ए
ए अँ।
छोरोले के नाम हाइगेस निकालेर त्यो द्वन्द्व पीडित पनि कागजपत्र केस गरेको थियो, उसको पनि फ्रीमा हो। उसले नि फार्मेसी पढ्छ, राम्रै पढ्छ,
ए,
ए,
उसले पनि त्यही पढिरहेको छ।
त्यति चाहिँ भन्यो।
अब त्यहाँ पनि के थाहा।
त्यति सहयोग चाहिँ गरेको रहेछ तपाईँले, त्यति योगदान।
यसो केही न केही
त्यो बेला
अँ।
सुविधा चाहिँ पाउनु भएको रहेछ।
पनि भेटेको भए ज्यान जान्थ्यो। भेट्यो त हो नि, धन्न ज्यान त जोग्यो नि।
जान। तर म
जोगियो
अनि हाम्रो अब यो जीवन बिमाहरू सरकारले गरिरहेको छ, द्वन्द्व पीडित भएर
भाग्यमानी हुनुहुँदो रहेछ क्या। ए अँ,
ए अँ,
बिमा गर्दै हो, सबै राम्रै गरे हो।
राम्रो गरे रहेछ।
अहिले त्यस्तो केही समस्या छैन है, त्यसो आनन्द छ। औषधि रेगुलर खाइरहनु हुन्छ रे?
औषधि रेगुलर खाएपछि केही नै हुँदैन।
ए
औषधि पनि दिन्छ मलाई, निःशुल्क दिन्छ,
ए,
अहिले पनि डिप्रेसनको औषधि खाइरहनु भएको छ?
खाइरहेको छ। 7 लाखको खाइन्छु मैले।
कन्टिन्यू खानु।
अँ।
अनि अहिले 2 वर्ष जति भयो औषधि किन्नु परेको, अनि अहिले चाहिँ दिन्छ, यी चौतारामा जचाउँछ।
अँ।
ए
भनेपछि कति वर्ष भयो तपाईँले डिप्रेसनको औषधि खान थाल्नुभएको चाहिँ?
मलाई त त्यही बिहार उहीँ उनीहरूसँगै हुँदाखेरि लान्थेँ डिप्रेसन, मलाई त लान्थेँ, औषधि दिन्थेँ।
अँ अँ
अब के को औषधि भने मलाई त थाहा छैन, जेलमा हुँदाखेरि लान्थेँ।
जेलमै हुँदादेखि नै?
ए,
ए।
अनि डिप्रेसन भएर छ नि, त्यही भएर लगेर त उनीहरूले। अनि मैले चाहिँ त्यो जहाँ पनि खानै मान्दैन थिएँ म औषधि, उनीहरूले खुवाउँथे, म मान्दैन थिएँ।
अँ। अँ। हजुर हजुर।
अनि त्यहाँबाट यहाँ आएपछि घर आएपछि अब खान्न भनेर नखाएको, अनि त्यस्तो खोलामा फराइदियो,
त्यहीँ खोलामा गएर हान थाल्नुभयो, त्यहाँदेखि खोलाले बगाएन।
बगाएन। हेर्नुहोस् त।
तपाईँ भाग्यमानी हुँदो रहेछ क्या दाजु, त्यही भएर त खोलाले बगाएन त।
अनि यस्तो नाता नातिनी यस्तो हेर्नु रहेछ तपाईँले, सबै गर्नु रहेछ।
हेर्नु त, यस्तो राम्रो नातिनीहरू हेर्नु रहेछ तपाईँलाई।
अँ
यसको सानोमा अहिले अमेरिका जाने छोरी 57 सालमा जन्मेकी, म 58 सालमा 6 महिनाको छोडेर हिँडेँ म भन्नु त।
अँ। ए, कान्छी छोरीलाई चाहिँ 6 महिनाको
ए
कान्छी 6 महिनाको छोडेर हिँडेँ, अहिले अमेरिका पुगेँ।
छोडेर हिँड्नुभएको। ए, यति राम्रो राम्रो नातिनीहरू हेरेर जुर्याएर रहेछ तपाईँलाई, अनि कहाँ त्यसरी मन लेख्छ त होइन?
त्यही त।
द्वन्द्वकालमा पनि तपाईँलाई केही भएन, अब मार्छु भनेर ठिक पार्दाखेरिको मान्छे पनि।
औ हाम्रो गाउँका त थाहा पाउनु होला नि, 6 जना मान्छे माऱ्यो भने थाहा छ नि, गाउँका मान्छे लगेर मारेको डाँडामा।
ए
गाउँका मान्छे सोझा किसानहरू, बा आमाहरू, बुढापाकाहरूलाई लगेर डाँडाको लगेर ड्याङ ड्याङ गोली हानेर मारिदियो।
अँ। अँ।
हामी चाहिँ 6-7 महिना अगाडि हिँडिसकेका थियौँ, अनि उनीहरूलाई त्यसरी मारिदियो।
अँ। अँ।
हामी अब माओवादी भनेर माऱ्यो नि, आखिर माओवादी
माओवादी भनेर गाउँकोलाई, तर माओवादी होइनन्,
होइन होइन।
होइन, जनता हुन् उनीहरू।
जनता हुन्, सर्वसाधारण हुन्।
हामी अब माओवादी गएर आएको मान्छे नि बचेर आउने, अब आत्मसमर्पण गरेर होइन, आफू दिनै रहेछ क्या, दिनै रहेछ।
बचेर आयो। होइन, हो दिनै हो।
माओवादीले मान्छे माऱ्यो भने उनीहरूले झन् निर्दोष मान्छेलाई मारेछ नि।
6 जना मान्छे ड्याङ ड्याङ गोली हानेर माऱ्यो नि,
अँ, निर्दोष है।
हाम्रो भिनाजुलाई त ठाउँमा मार्यो
58 सालमा माऱ्यो।
58 सालमा।
आर्मीले।
ए,
तर बिहेमा नि त आर्मीहरू हो नि है।
हो नि।
माओवादीले चाहिँ घापसुसी गरेर छानी छानी मार्ने, तिनीहरू चाहिँ नचिनी पनि मार्ने।
अँ, नचिने पनि मारिदिने।
आर्मीहरूले, पुलिसहरू, आर्मीहरूले त्यति मार्दैन थिए, पुलिसहरूले चाहिँ देख्ने नहुने। मलाई यहाँ हुँदाखेरि पुलिसले बढी कुट्यो।
अँ ए, पुलिस हो आर्मीले भन्दा
पुलिसले बढी कुट्यो
पुलिसले, आर्मीले
पुलिसले,
आर्मीले भन्दा?
त म खैनी खान्थेँ त्यतिखेर, खैनी किनेर लुकाएर ल्याएर दिन्थेँ, लुगाहरू
ए,
आर्मीले त्यस्तो छ।
दिन्थेँ, माया गर्थे।
आर्मीले चाहिँ माया गर्ने रहेछ। अँ।
के छ तिम्रो सत्ता आउँछ आउनु भन्थे, आउँछ भन्थे, आयो भने आयो,
आए पनि हो।
आए पनि
आयो।
हो।
आयो।
अँ।
तिम्रो पार्टी फुट्छ कि फुट्दैन भन्थ्यो, सोध्थ्यो।
अँ।
त्यो चाहिँ मैले फुटेन भने चाहिँ फुट्यो, पार्टी चाहिँ फुट्यो।
अँ।
अनि तिमी कुन पक्षको भन्थ्यो, म प्रचण्ड पक्षको भन्थेँ।
अँ,
अब प्रचण्ड अहिले हिरै भइरहेछ।
हिरै भइरहेछ हो।
अँ।
तिनीहरू चाहिँ फुट्यो क्या, फुट्नु हुन्थ्यो, फुट्यो ती चोरहरू।
फुटे।
त्यस्तै हो, अब उनीहरूको आफ्नो आफ्नो स्वार्थ पुरा नभए पछाडि त्यस्तो भइ नै हाल्छ होइन।
नफुट्यो भएदेखि कसैले हल्लाउनु सक्यो, फुटेर चाहिँ बिग्रियो क्या काठमा।
अब हामीलाई थाहा हुँदैन नि त उनीहरूको भित्री कुरा त, हामी त सर्वसाधारण के थाहा त अब होइन, कसरी फुट्यो केमा फुट्यो थाहै हुँदैन नि दाजु।
फुट्यो, अब ठिकै छ अहिलेसम्म।
ए ठिकै छ जे भए पनि।
अब राम्रै छ। हाम्रो रामप्रसाद चिन्नुहुन्छ होला नि, रामप्रसाद गौतम
रामप्रसाद गौतम,
उहीँ छ त, उहीँ छ नि त जुगल गेस्ट हाउस। तपाईँले त चिन्नुहुन्न, उहाँले चिन्नुहुन्छ।
जुगल गेस्ट हाउस
म चिन्दिनँ, थाहा छैन मलाई।
जुगल गेस्ट हाउस खोले नि,
उहीँ छ यहीँ।
ए अँ।
उहाँ हो, दुईपल्ट अध्यक्ष जितिसक्नु भयो उहाँले।
हिजो जाँदा हेरेको।
ए।
अब अहिले अब मेयरमा उठ्नुहुन्छ कि केमा उठ्नुहुन्छ?
के खान्छौ त अब?
ए अब 84मा।
किन?
ए भनेपछि अहिले पनि तपाईँ त्यही पार्टीमै आबद्ध हुनुहुन्छ भनेपछि अब किनकि तपाईँलाई धेरै सहयोग पनि गरेको रहेछ नि त है।
म त्यसमै छु। गरेछ। अब सहयोग त यहाँ व्यक्तिले गरेको होइन, त्यो आफ्नो कागजपत्र पेस गरेर गरे हो।
कागजपत्र जे भए पनि एउटा व्यक्ति नभए एउटा संस्थाले गर्यो तपाईँलाई, संस्थाले गर्यो,
संस्थाले गरे हो मलाई।
योगदान पनि त छ त।
योगदान पनि रहेछ नि त तपाईँको त, योगदान पनि भएकोले गर्दा। ए